लगेको छौँ र आज हाम्रो माझमा चर्चित लोक तथा दोहोरी गायक, त्यसै गरी पछिल्लो पटक स्टेज कार्यक्रमहरूमा अत्यन्तै व्यस्त हुने र काठ क्षेत्रमा उहाँको चर्चा तपाईँले धेरै सुन्नुभएको छ। पछिल्लो पटक एक छत्र उहाँको त्यो काठ क्षेत्रमा बास छ र सँगै सञ्चार क्षेत्रमा पनि उहाँ उत्तिकै चर्चामा हुनुहुन्छ। तपाईँले अत्यन्तै रुचाउनु भएको लोकप्रिय कार्यक्रम स्वरका थुङ्गाहरू उहाँले सञ्चालन गर्नुहुन्छ 10 देखि 11 बजेसम्म रेडियो सिटीमा र सँगै उहाँ अन्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। कलाकारितामा पनि उहाँ लय र शब्दमा पनि निरन्तर अगाडि बढिराख्नु भएको छ। विभिन्न गीतहरू उहाँका चर्चामा छन् र पछिल्लो पटक उहाँको चर्चामा धानको बाला लसारी पछाडि यो गीत अहिले चर्चामा छ। त्योभन्दा अगाडि तपाईँले धेरै मन पराउनु भएको गीत हो घर त ठिमी। आज त्यही गीतमा हामी दोहोरी खेल्दै पनि छौँ, होइन दाइ? आज सरोज लामिछाने हुनुहुन्छ, दाइलाई स्वागत छ कार्यक्रम हाम्रो भाकामा।
एकदम धन्यवाद छ जसले सिटिजन एफएम सुन्नु भएको छ र सँगसँगै फेसबुकबाट पनि हामीले लाइभ हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार र सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्कार छ। हामीलाई साथ दिइरहनुहुन्छ र सँगसँगै म स्टुडियोमा हामी जति पनि छौँ सबैलाई स्वागत छ र हाम्रा दर्शक श्रोतालाई पनि स्वागत छ।
आज अब सरोज लामिछाने दाइसँगको दोहोरीलाई निरन्तरता हामी दिँदैछौँ। सोनु त्रिपाठीले महिला साथीहरूको आवाजलाई प्रस्तुत गर्नुहुनेछ अनि महिला साथीभन्दा पनि पुरुष साथीहरूसँग दोहोरी खेल्नुहुनेछ र सरोज दाइले महिला साथीहरूसँग दोहोरी खेल्नुहुनेछ। अलिकति थोरै पृष्ठभूमि दोहोरीकै गरौँ, त्यसपछि मात्र दोहोरी खेलौँ होला। हामी प्रत्यक्ष दोहोरीमा आउनुभएका साथीहरूको टेलिफोन लिनुभन्दा अगाडि पहिला तपाईँहरूबाटै दोहोरी सुरु हुन्छ। सुरु कसले गर्ने?
सुरु म गरौँला सबभन्दा पहिला र यो सालको पातै माया टपरी धुना अहिले धेरै दर्शक श्रोताले रुचाउनु भएको गीत हो र यो गीत स्मृति गौतमको नाउँमा बजारमा छ र मेरो सङ्कलनमा बजारमा आएको भाका हो यो।
दाइले गर्नुहुन्छ सालको। हजुर।
र सबभन्दा पहिला म मेरो भाइलाई म सम्मान गर्न चाहन्छु जसले दाइलाई पनि सपोर्ट गर्नुभएको छ र भाइलाई पनि मैले त्यतिकै माया गरेको छु र आशीर्वाद छ मेरो र यतिसम्म सफलता हात पार्नु भएको छ। र यति बेला जुन भाका सालको पातै माया घर त ठिमे शीर्षकबाट छ यही भाका म गाउन चाहन्छु र मादले दाइले पक्कै मादल बजाएर साथ दिनुहुन्छ र नाच्ने मान्छे पनि चाहियो भने भाइलाई पनि जुरुक्क उठेर चाहिँ
हामीलाई नाच्नको लागि चाहिँ अब यहाँ अट्दैन, त्यसैले हामीले नाच्ने दर्शकहरू हुनुहुन्छ यति बेला सुन्ने
ठिक छ। यस्तो हो, फेरि मलाई गीत गाइसकेपछि एकदम नाचौँ नाचौँ लाग्छ होइन, यदि नाच्न पाइएन भने मलाई फेरि गाह्रो हुन्छ।
गाह्रो हुन्छ। ल ठिक छ, हुन्छ दाइ, ल तपाईँले गाउँदा गाउँदै नाच्नुपर्छ है।
ठिक छ, मै उठेर नाच्ने होला कार्यक्रम एकदम अहिले मेरो घाँटी अलिकति अस्वस्थ छु, यो दर्शक श्रोतालाई पनि थाहा छ। अलिक त्यो भएको हिसाबले म गाउने कोसिस गर्नेछु, यहाँले यसलाई पोजिटिभ रूपमा लिनुहोला। र अलिकति 2 महिनामा रेस्ट गर्नुपर्ने डाक्टरको सल्लाह अनुसार, तर मैले भाइको आग्रहलाई नकार्न नसकेर यहाँ स्वीकारेर म आएको छु।
कुरालाई नकार्नु भएन दाइले, थाहा छ मलाई। सम्भवतः दाइको यो अस्पताल धाइराख्नुपर्ने स्थिति पनि आएको छ।
एकदम
धेरै स्टेज कार्यक्रममा व्यस्त हुँदै यो कलाकारहरूलाई पर्ने पीडा रहेछ।
हजुर, सबैको समस्या हो यो र धेरै कलाकारलाई भइपर्ने समस्या हो र मलाई पनि यही समस्या छ। ठिक छ।
ल दाइले सुरु गर्नुहुन्छ।
म भन्दा नि ए माया दुई बित्ता औलीलाई कहाँबाट भेट भयो नौलीलाई। म भन्दा नि ए माया दुई बित्ता औलीलाई कहाँबाट भेट भयो नौलीलाई। सालको पात ए माया टपरी धुना तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी धुना तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
हे बाँधिहाल्छु हे माया मायाको डोरो नि, आइपुगेछ यो सरोज मोरो नि। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजे छेउ कुना। बाँधिहाल्छु हे माया मायाको डोरो नि, आइपुगेछ यो सरोज मोरो नि। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजे छेउ कुना। साँच्चै तिमी मेरो कलेजे छेउ कुना।
ए छ कि छैन ए माया पिरती लागेको तिमीलाई भेट्न भनेर आएको। छ कि छैन ए माया पिरती लागेको तिमीलाई भेट्न भनेर आएको। सालको पात हे माया टपरी धुना तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी धुना तिमी मेरो कलेजी छेउ
कुमारी बनेर। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। कोही आएनन् हे माया माया लाउँ भनेर, बसेर छु कुमारी बनेर। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
हे जुन छ राम्रो ए माया उसैको बन्ने, विश्वास छैन कुमारी छौ भन्ने।
आहा,
है
जस राम्रो ए माया उसैको बन्ने, कुमारी छौ भन्ने।
माया कसैको बन्ने विश्वास छैन कुमारी छौ भन्ने। सालको पात हे माया टपरी
ए माया तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, तिमी मेरो कलेजी छेउ कुना।
हे किन विश्वास हे माया गर्दैनौ काले, देखि हो कि चञ्चले चञ्चले। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
ए थाहा छैन ए माया तिमीले के गर्छ, चुच्चो नाक चाहिँ असाध्यै मन पर्छ।
बाउनी हो त।
थाहा
छैन हे माया तिमीले के गर्छ, चुच्चो नाक चाहिँ असाध्यै मन पर्छ। सालको पात हे माया टपरी दुना, तिमी मेरै कलेजी छेउ कुना।
पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
हे माया टपरी तिमी मेरै कलेजी छेउ तिमी मेरो कलेजी छेउ।
आहा, सालको पात टपरी दुना हामीले सरोज दाईसँग भर्खरै गाउँदै थियौँ। अब चाहिँ दर्शक श्रोतावृन्दहरूको पालो यति बेला चाहिँ अब दोहोरीको लागि है। हजुर
पक्कै पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर सधैँ झैँ आज पनि खुल्ला भइसकेको छ। यति बेला उपत्यकाभित्र उपत्यका बाहिर हामी छुट्याउँदैनौँ, तपाईँ जहाँबाट पनि आउन सक्नुहुन्छ।
हजुर।
01424421339 हामीलाई फोन गर्न सक्ने माध्यम। अनि त्यसै गरी 014238440 पुरुष साथीहरूले चाहिँ हाम्रो सोनु त्रिपाठीसँग दोहोरी खेल्न सक्नुहुन्छ अनि महिला साथीहरूले चाहिँ सरोज लामिछानेसँग प्रत्यक्ष दोहोरी खेल्न सक्नुहुनेछ।
आज महिला मित्र नै बढी आउनुहुन्छ होला, किनभने हाम्रो सरोज दाई आउनु भएको छ है।
त्यसैले पनि हुनसक्छ। कोही हुनुहुन्छ आजको लागि पहिलो श्रोता कहाँदेखि को हुनुहुन्छ? नमस्कार हजुर। हेलो, कोही हुनुहुन्छ? उहाँको टेलिफोन विच्छेद भएको छ। तपाईँ फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर मैले भनिसकेँ। कोही हुनुहुन्छ यति बेला? नमस्कार हजुर।
नमस्ते हजुर,
नमस्कार, पुरुष साथी आउनुभयो पहिला।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट बाबु मिया बोलिरहेको छु हजुर।
बाबु मिया भन्नुभयो हजुरले?
हजुर हजुर,
हजुर हजुर, के गर्दै हुनुहुन्छ अहिले बाबुजी?
म बसिरहेको छु। तपाईँहरूको प्रोग्राम आउने थाहा भएर यसो फोन हालेको ठ्याक्कै लागिरहेको छ कि।
सुन्दै हुनुहुन्छ कि हामीलाई हेर्दै पनि हुनुहुन्छ?
सुन्दै हो।
हजुर हजुर। हस्, अब आजको हाम्रो भाका रहेको छ सालको पाता टपरी दुना। हाम्रो सरोज लामिछाने दाईको भाका राखेका छौँ। आज हामीसँग सरोज लामिछाने दाई पनि हुनुहुन्छ यति बेला है।
हजुर हजुर,
हजुर हजुर, सुरु गर्नुहुन्छ कि म सुरु गरौँ बाबुजी?
ल हजुर सुरु गर्नुहोस् ल।
मैले सुरु गर्ने?
हजुर हजुर।
हस् त। हे भेट भयो हे माया बाबुलाई फोनमा, लौकी माया ठट्टा र ख्याल ख्यालमा। सालको पाता हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। भेट भयो हे माया बाबुलाई फोनमा, लौकी माया ख्याल ख्याल र ठट्टामा। सालको पाता हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
हे माया लगाम भने, माया लगाम भने त हो कि जहिले पनि फोन फोनमै बात हुने।
सालको पात ए माया टपरी दुना, तिमी मेरो मुटुको छेउ कुना। त ए माया हो कि त घात हुने, जहिले पनि फोनमै बात हुने।
आहा।
सालको पात ए माया टपरी दुना, तिमी मेरो मुटुको छेउ कुना।
हे तिमी उता हे माया म यता रुनी हो, काठमाडौँमै आए नि हुनी हो। सालको पात हे माया टपरी धुना, तिमी मेरो कलेजी छेउ कुना। तिमी उता हे माया म यता रुनी हो, काठमाडौँमै आए नि हुनी हो। सालको पात हे माया टपरी धुना, तिमी मेरो कलेजी छेउ कुना। साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
हे माया भन्नु ए माया खै कुन्नी के रहेछ, काठमाडौँमा कुन ठाउँमा डेरा छ। माया भन्नु ए माया खै कुन्नी के रहेछ, काठमाडौँको कुन ठाउँमा डेरा छ। सालको पात ए माया टपरी दुना, तिमी मेरो मुटुको छेउ कुना, खै तिमी मेरो मुटुको छेउ कुना।
हे फोन गरेसी हे माया लिनलाई आइहाल्छु, चोखो माया पिरती लगाइहाल्छु। सालको पात हे माया टपरी धुना, तिमी मेरो कलेजी छेउ कुना। फोन गरेसी हे माया लिनलाई आइहाल्छु, चोखो माया पिरती लगाइहाल्छु। सालको पात हे माया टपरी धुना, तिमी मेरो कलेजी छेउ कुना। तिमी मेरो कलेजी छेउ कुना।
हे फोनमा बोल्दा ए माया केही भनी कराउँथ्यौ, भेट्न आउँछु भन्दा डराउँथ्यौ।
अह।
फोनमा बोल्दा ए माया केही भनी कराउँथ्यौ, भेट्न आउँछु भन्दा चाहिँ डराउँथ्यौ। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, खै तिमी मेरो कलेजी छेउ कुना।
एकदमै मिठो गीत गाउने कोसिस गरिराख्नु भएको थियो, अलिकति नेटवर्कले चाहिँ साथ दिएन है तपाईँलाई।
हजुर, मैले सुनिरहेको छु सर।
यता चाहिँ अलिकति तपाईँको आवाज काटी काटी आउँदाखेरि हामीलाई नै समस्या भयो, मादल बजाउनेलाई नै समस्या, मलाई यता समस्या। तैँले सुन्नुभएको थियो अलिअलि मात्र, हामीले चाहिँ अलि काटेर आइरहेको थियो।
अलिअलि काटिएर आइरहेको।
के छ सरोज लामिछानेलाई भन्नुपर्ने तपाईँको आज?
उहाँलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी उहाँको गीतहरू मैले सुने जति गीतहरू एकदम मनपर्छ है। अनि यो सालको पात टपरी दुना पनि अहिले पछिल्लो समयमा अलि एकदमै चर्चा बटुल गरेको गीत हो। उहाँको अब आगामी साङ्गीतिक यात्रा पनि अझै सफल रहोस् भनेर शुभकामना पेस गर्न चाहन्छु उहाँलाई चाहिँ है।
हवस्, धन्यवाद छ यहाँलाई पनि, मेरो पनि नमस्कार।
हजुर, अनि म विशेष गरी लोकगीत सङ्गीत पनि म भएको हिसाबले पनि अनि जो लोकगीत सङ्गीत सम्बन्धित कार्यक्रमहरू चाहिँ मैले सुनिराखेको हुन्छ।
सुन्दै रहनु होला है।
अनि त्यसरी फोनिङ कार्यक्रमहरू आउँदाखेरि चाहिँ ट्राई गरिरहेको हुन्छु, कहिले लाग्छ कहिले लाग्दैन है। आज लाग्यो, एकदम खुसी लागिरहेको छ। कमल सरलाई पनि नमस्कार भन्न चाहेँ। अनि सिटिजन सुनेर बस्ने सिटिजन सुनेर।
हुन्छ हुन्छ, एकदमै धन्यवाद छ। उहाँसँग कुराकानी भइसक्यो, धादिङदेखि आउनु भएको थियो। अब हामी अर्को टेलिफोनलाई यति बेला अनिर गर्छौँ। कृपया महिला मित्र साथीहरूले चाहिँ आज अलिकति विशेष सरोज लामिछानेसँग कुराकानी गर्न चाहनुहुन्छ भने पनि आउनुहोला, हामीले यो अनुरोध गरेका छौँ। र पुरुष मित्रहरूका लागि त अब सधैँ चाहिँ सोनुसँग तपाईँहरूले दोहोरी खेलिराख्नु भएको छ, आज पनि छ। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा, उहाँसँग कुराकानी गर्छौँ। हामी दुईवटा टेलिफोनबाट छौँ, 014242139 र 014238440। कोही हुनुहुन्छ? नमस्कार हजुर। हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार।
को बोल्नुभयो हजुर, कहाँदेखि?
रोल्पाबाट मन्जु छेत्री।
रोल्पादेखि मन्जु छेत्री। यति बेला रेडियो मालसीबाट सुन्दै हुनुहुन्छ है?
हजुर हजुर,
के छ रोल्पातिरको खबर सुनाउनुहोस्।
सबै ठिकै छ।
ल, आज सरोज लामिछाने दाइ आउनु भएको छ, गीत सुन्नुभयो नि होइन? भाका मन्जुजी? मन्जुजीको टेलिफोन के भयो?
यता रोल्पादेखि आउनुभएको थियो, उहाँको टेलिफोन विच्छेद भएको छ, अलिकति लामो समय होल्डमा बस्नु परेर पनि होला। अर्को टेलिफोन यति बेला हामी लिन्छौँ, कहाँदेखि को हुनुहुन्छ? हेलो नमस्कार हजुर, कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? तपाईँ फोन गर्दाखेरि अलिकति विशेष गरी नेटवर्कको पहुँच भएको ठाउँमा बसेर फोन गरिदिनु भयो भने दोहोरी खेल्न पनि सजिलो हुन्छ, हामीलाई पनि फर्काउन सजिलो हुन्छ, तपाईँहरूलाई पनि दोहोरी खेलिराख्दाखेरि सुनिराखेको त्यो अनुभव हुन्छ।
हजुर
मैले आज अलिकति बढी दोहोरी खेल्ने भन्दा पनि सरोज लामिछानेका केही साङ्गीतिक यात्राका बारेमा पनि कुराकानी गर्ने धेरै त्यो चाहना थियो। म यता आएर अगाडि त मैले कुराकानी पनि भइसकेको हुनाले यता अब यो सञ्चार क्षेत्रमा आइसकेपछि मैले कुराकानी भएको छैन। जस्तो पछिल्लो पटक सञ्चार जगत र सँगै गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढाइराख्नु भएको छ, के छ अहिले पछिल्लो स्थिति गीत सङ्गीतको सरोज लामिछानेको चाहिँ?
पहिले जस्तो थियो अहिले त्यस्तै, अलिकति चुनौती त भइहाल्छ होइन।
अब अलिकति बढी चर्चामा आइसकेपछि अलिक बढी दबाबहरू पनि आउँदो रहेछ सरोज लामिछानेलाई।
होइन, त्यो मलाई मात्र होइन, त्यो सबैलाई जाँदाखेरि उतार चढावहरू आइहाल्छन्। यो आउनु राम्रो पक्ष पनि हो, ल्याउनु पनि राम्रो पक्ष हो। म पनि सबैलाई सम्मान गर्न चाहन्छु र अलिकति चुनौती पनि हुन्छ, अलिकति अगाडि बढ्दै गएपछि समस्या पनि हुन्छ। ठिक छ, म आफूलाई नै रूपमा अगाडि बढ्ने मैले कोसिस गरिरहेको छु होइन। दर्शक श्रोताको जुन माया मैले पाइरहेको छु, मैले यो माया नघटाइकन यतिको माया पाइरहेँ भने म यही गति लिन सक्छु।
कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर, कोही हुनुहुन्छ तर के भइरहेछ सबिन? हामी टेलिफोनमा आउनुभएको साथीहरूलाई चाहिँ क्रमैसँग लिइराखेका छौँ। केही अब जानकारी छ तपाईँको? अझ भन्नुपर्दा दोहोरी खेल्ने त्यो चाहना छ भने मात्र आइदिनु होला। र प्रत्यक्ष रूपमा तपाईँ धेरै रेडियो स्टेसनबाट सुनिराख्नु भएको छ, उहाँहरूको लागि पनि एउटा सहजता छँदैछ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा सरोज लामिछानेको योगदानको बारेमा मैले जानकारी गराइराख्नु पर्दैन। उहाँ स्वयं धेरै गीत सङ्गीतहरू सिर्जना गर्ने र गाउने कलाकार हुनुहुन्छ। विशेष गरी उहाँ नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा मात्र नरहेर उहाँले गीत सङ्गीतका लागि बचावटको हिसाबले उहाँ सञ्चार क्षेत्रबाट पनि निरन्तर भूमिका खेलिराख्नु भएको छ। अत्यन्तै लोकप्रिय कार्यक्रम स्वरका थुङ्गाहरू सञ्चालन गर्ने सरोज लामिछाने आज हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ। एउटा सञ्चारकर्मी सञ्चारकर्मी बिचको एउटा साइनो त छँदैछ, सँगै गीत सङ्गीतको त्यो साइनोले गर्दाखेरि पनि कहिलेकाहीँ नजिक हुने त्यो वातावरण बन्छ। र हामीले अनुरोध गरेको त्यो माध्यमबाट टेलिफोन गर्नुहोला। अब फेरि मैले जोड्न चाहेँ, जस्तो सरोज लामिछाने अलिकति बढी स्टेज प्रोग्रामहरूमा व्यस्त हुने, अहिले पछिल्लो पटकको त्यो क्रमले गर्दाखेरि पनि सरोज लामिछानेको स्वास्थ्यमा के असर पर्यो?
होइन, त्यो धेरै स्टेज कार्यक्रममा व्यस्त भएर होइन, यो चाहिँ हावापानीले कहिलेकाहीँ यस्तो हुन्छ र अलिकति बढी खटाइ भयो भने पनि घाँटीलाई, जस्तै हामीले अलिक बढी कोदालो खन्यौँ भने हाम्रो हातमा ठेला उठे जस्तै हो, अलिकति घाँटीलाई पनि अलिकति प्रेसर पर्ने खालका गीतहरू अलिक लङ टाइम गायो भने घाँटीलाई यस्तो खालको असर पर्दो रहेछ। यो मैले चाहिँ धेरै कलाकारको देखेको छु, त्यही कुरा मलाई परेको हो। व्यस्तताको भन्ने कुरा चाहिँ के हुन्छ भने विशेष गरी भौगोलिक हिसाबले म काँठ क्षेत्रमा जन्मेको मान्छे हो, तर काँठ क्षेत्रमा जन्मेर काँठे गीत मात्र गाउनुपर्छ, काँठे कलाकार भनेर मात्रै नहेरिदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने मसँग पश्चिमेली गाउने खुबी पनि छ, पश्चिमेली बाजा बजाउने खुबी पनि छ मसँग, र पश्चिमेली शैलीमा कुनै पनि गीत सङ्गीत गाउने सिर्जना गर्न सक्ने त्यो पनि मैले गरेको छु। किनभने मेरो दर्शक श्रोतालाई मैले भनिरहनुभन्दा पनि उहाँहरूले मेरा क्रिएसनहरू, उहाँहरूले मेरो स्वर सुनेर चाहिँ मेरो लगाव हेरेर चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। त्यो भएको हिसाबले अब कार्यक्रम त धेरै हुन्छन्, तर हाम्रो क्षेत्रमा मेला महोत्सव अलिक कम हुन्छ सङ्ख्यात्मक हिसाबले, अलिकति कम हुन्छ, कम हुन्छ।
हजुर, अलिकति काठ क्षेत्रमा चाहिँ मेला महोत्सव भइहाल्यो भने पनि स्थान अलिकति कम पाउने।
अनि फेरि त्यहाँ पनि एकदम खुरापाती हुने प्रवृत्ति हुन्छ। किनकि
ठिक छ, हामी अघिदेखि कोही साथी कुरिराख्नु भएको छ, टेलिफोनको घन्टी बजिराखेको छ, को हुनुहुन्छ? नमस्कार।
नमस्ते नमस्ते है।
नमस्ते हजुर, को भन्नुभयो हजुर?
हजुर, म अबिता आली।
अबिता।
अबिताजी हुनुहुन्छ।
कता हुनुहुन्छ अबिताजी अहिले?
हजुर, ठ्याक्कै अहिले गाउँ धादिङ स्यादुलतिरै छु भन्नुहुन्छ है।
धादिङतिरै हुनुहुन्छ। आज धादिङको धेरै साथीहरू लगातार टेलिफोन लगाउन सफल हुनुहुन्छ है।
हजुर।
ल, आज सरोज लामिछानेसँग दोहोरी खेल्न आउनु भएको छ।
हजुर, कुन कुन भएको छ होला है?
तपाईँकै गाउँ बस्ती? हजुर,
कुन कुन भएको छ होला है?
आज सालको पाता,
हजुर हजुर।
सालको पाता।
सालको पाता।
ए ए
ए ल, सरोज लामिछाने दाइसँगै दोहोरी खेल्नु होला है। केही बोल्नु छ भने पनि उहाँसँग कुरा।
ए उहाँले नै सुरु गरिदिनु होला भन्न चाहन्छु है।
हजुर
दाइले सुरु गर्ने।
के भनेर गाउनु त, उहाँले नै सुरु गर्नुभएको हुन्थ्यो। हे ए माया मलाई मन लाग्छ, मायालुलाई भनिदेऊ न के भाछ। मलाई माया ए माया लाउन मन लाग्छ, मायालुलाई भनिदेऊ न के भाछ।
लाउन मन लाग्छ मायालुलाई भनिदेऊ न के भाषा।
सालको पात ए माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना।
ए
सालको पात ए माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
तिमी उता म यता, तिमी उता म यता रहेर बाँच्न गाह्रो दुई किनार भएर। कस्तो गाह्रो भयो, भागै आयो।
भाका आएन है।
हजुर। सालको पात माया
टपरी धुन।
यो माया कलेजी छेउको न, तिमी उता माया म यता भएर के बचाउन दुई किनार रहेर। सालको पात हे माया टपरी धुन।
उहाँको टेलिफोन विच्छेद भयो। कहिलेकाहीँ यस्तै हुन्छ, अलिकति गाह्रो भाका त होइन है, अलिक मलाई चाहिँ सजिलो लाग्छ यो भाका।
होइन, सबैलाई सजिलो लाग्छ भन्ने छैन, उहाँले कम सुन्नुभयो होला, फेरि सुन्ने मान्छेलाई सबैलाई गाउन आउँछ भन्ने पनि छैन।
त्यो पनि छैन।
हजुर हजुर
कोही हुनुहुन्छ अर्को साथी यति बेला टेलिफोनमा? हाम्रो स्टुडियोको नम्बर 2वटा छ, तपाईँले जुन माध्यम प्रयोग गर्दा पनि हुन्छ र त्यो माध्यमबाट प्रयोग गरेर आइरहँदाखेरि सकभर भाकाको चाहिँ पूर्ण ज्ञान भइदियो भने हामीलाई पनि सहजता हुन्छ। कोही हुनुहुन्छ? नमस्कार हजुर। उहाँ पनि छुट्टिनु भएको छ। आज अलिकति गाह्रो भयो। हामी फेरि कस्तो भइदियो भने सधैँ हामी 10बाट सुरु गर्ने कार्यक्रम आज छ कि छैन पनि भइदियो र बिचमा हामी आइदिँदाखेरि फेरि तपाईँहरूलाई लगातार हामीले व्यवसायलाई निरन्तरता दिइराखेका छौँ। कहिलेकाहीँ त्यस्तो भइदिन्छ।
हजुर।
तपाईँ प्रत्यक्ष रूपमा यति बेला सुनिराख्नु भएको अनि सँगै हेरिराख्नुभएका दर्शक अनि श्रोताका लागि अब हामी दुवै अन्य दोहोरी जस्तो सोनु र सरोज लामिछानेकै दोहोरीलाई पनि प्रत्यक्ष रूपमा जोड्छौँ, किनकि हामीले त्यो नियमलाई पूर्णता दिनुपर्छ। कहिलेकाहीँ टेलिफोनमा आएका खराबी छँदैछ अनि सँगै तपाईँसँग हुने त्यो सम्बन्धता हामीसँग छँदैछ।
हजुर।
अब सरोज लामिछाने र सोनुको दोहोरी फेरि हामी निरन्तरता दिन्छौँ।
ल ठिक छ। म जस्तो त ए माया खोजेर पाउँदैन, मेरो माया लाउँछ कि लाउँदैन।
आहा।
म जस्तो त ए माया खोजेर पाउँदैन, मेरो माया लाउँछ कि लाउँदैन। सालको पात ए माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। तिमी मेरो कलेजी छेउ कुना।
तिमी छेत्री हे माया म परे बाउने, भन माया लाउने के नलाउने। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। तिमी छेत्री हे माया म परे बाउने, भन माया लाउने के नलाउने। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
यहाँ फेरि छेत्री र बाहुनको कुरा आइरहेछ, फेरि जातभातको कुरा त होइन, तर गीतमा चाहिँ भन्न पाइयो होइन।
जातीयतामा अलिकति
हे छेत्री होइन ए माया म पनि बाहुन हो, चोखो माया जुग जाने लाउन हो।
हो र।
छेत्री होइन ए माया म पनि बाहुन हो, चोखो माया जुग जाने लाउन हो।
छेत्री होइन हे
सालको पात ए माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
मनको बहे माया तिमीमै मिसाउने, ए नजिक सर्दा कोही छन् के रिसाउने। पानी छैन हे माया त्यो तिम्रो ठाउँमा, गोरु कोठा साह्रै छेउछाउमा। मनको बहे माया तिमीमै
ए माया गरेको तिमीले खोइ, लगाउ माया रिसाउने छैनन् कोही। मलाई माया ए माया गरेको तिमीले खोइ, लगाउ माया रिसाउने छैन कोही। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
ए तिमीले मलाई हे माया झुक्का छौ पहिले नै, सँगै हिँड्या देखिन्छ जहिले नि।
ल हेर
सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। तिमीले मलाई हे माया झुक्या थियौ पहिले नै, सँगै हिँड्या देखिन्छ जहिले नि। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
ए अब तिमीलाई ए माया छोडी कहाँ जानु, झुटो आरोप नलाउन ए सानो। अब तिमीलाई ए माया छोडी कहाँ जानु, झुटो आरोप नलाउन ए सानो। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
फेरि दियो हे माया रूप र रङ्गै, को हो नि त हिँडेको सँगसँगै। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। फेरि दियो हे माया रूप र रङ्गै, को हो त नि हिँडेको सँगसँगै। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
ए हिँड्नलाई त ए माया जोसनी पाइयो नि, हामी दुईमा विश्वास त चाहियो नि।
चाहियो नि
हिँड्न बोल्न ए माया जोसँग पाइयो नि, एकाइ दुईमा विश्वास त चाहियो नि। सालको पात ए माया
टपरी
तिमी मेरो कलेजी छेउ कुना, सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
यो मुटुमा हे माया तिम्रो नाम लेखेसी, मन चुडिन्छ दुईजना देखेसी। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। यो मुटुमा हे माया मेरो नाम लेखेसी, मन चुडिन्छ दुईजना देखेसी। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
ए अहिलेसम्म ए माया कुमार हुँ कान्छु म, जान्छौ भने तिमीलाई नि लान्छु म।
लान्छु म।
अहिलेसम्म ए माया कुमार हुँ कान्छु म, जान्छौ भने तिमीलाई नि लान्छु म। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
हे कस्तो कुरा हे माया गरेको बरीलाई, नझुक्याउनु म जस्तै अरूलाई।
ल है
सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना। कस्तो कुरा हे माया गरेको बरीलाई, नझुकाउनु म जस्तै अरूलाई। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुना, लै लै तिमी मेरो कलेजी छेउ कुना।
ए मलाई लाग्छ ए माया मायाकै आड, तिम्रा बोयफ्रेन्ड छन् होला तिन चार।
मलाई लाग्छ हे माया मायाकै आड, तिम्रै बैजन छन् होला तिन चाड। सालको पात हे माया टपरी जुन, तिमी मेरो कलेजी छेउ कुन।
ए तिमी
सालको पात हे माया टपरी जुन, तिमी मेरो कलेजी छेउ कुन। ए तिमी मेरो कलेजी छेउ कुन।
अन्तिम।
यो कुरामा हे माया नमान डर, भए पनि छोडिदेऊला के भोर। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुन। यो कुरामा हे माया नमान डर, भए पनि छोडिदेऊला के भोर। सालको पात हे माया टपरी धुन, तिमी मेरो कलेजी छेउ कुन। ए तिमी मेरो कलेजी छेउ कुन।
अब भने हामी अन्तिम अन्तिममा छौँ। यतिन्जेल कार्यक्रम सुनेर अनि हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता अनि दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि अब सरोज लामिछानेसँग अन्तिममा हामीले सबै कलाकारहरूसँग सोध्ने प्रश्न हो, जो यति बेला प्रत्यक्ष दोहोरीमा आउने साथीहरूलाई चाहिँ विशेष सोध्छु।
हजुर,
जस्तो प्रत्यक्ष दोहोरी र सँगै अनि हामीले रेकर्डेड दोहोरीहरूमा चाहिँ फरक के देख्नुहुन्छ सरोज लामिछानेले?
दोहोरी रेकर्डेड भनेको त सीमित हुन्छ, त्यहाँ फिक्स शब्दहरू हुन्छन् होइन, त्यहाँ लेखेर गाइन्छ। अब दोहोरी भनेको चाहिँ त्यहाँको इन्भाइरोमेन्टलाई क्रिएट गरेर लाइभ दोहोरी, त्यहाँको चाहिँ परिस्थितिलाई चाहिँ अवलोकन गरेर जस्ताको तस्तै सवालको जवाफ। दोहोरी त कुरा त कुरा नै हो, गफ हो, तर त्यसलाई अनुप्रास मिलाएर जस्तै माया तिमी आउँछौ रे भनेर भिरको बाटो सम्मै छ खनेर भने जस्तै पछाडिका अनुप्रासहरू मिलाएर भन्न खोजेका कुराहरू मिलाएर कुरालाई अनुप्रासमा ढालेर गाउनुलाई यसरी दोहोरी भनिन्छ होइन।
जस्तो यो दोहोरीकै पछिल्लो गतिविधिलाई हेर्ने हो भने दोहोरी कतिपय संस्कृतिको रूपमा पनि आए, कतिपय विकृतिको रूपमा पनि आए, कतिपय शब्दहरू विशेषतः दोहोरीमा अलिकति दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग हुन्छ भन्ने पनि धेरै आए। जस्तो यो कुरामा सरोज लामिछानेले पनि कतिपय गीतहरूमा दोहोरो अर्थ शब्दहरू प्रयोग गरेर ल्याए गीत भनेर पनि जोडिए होइन?
यस्तो हो, जसरी बुझ्यो त्यसरी बुझिन्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामी नेगेटिभतिर गयौँ भने नेगेटिभ कुराहरू धेरै पाइन्छन्, तर त्यसैलाई पोजिटिभ रूपमा थिङ्किङ गर्न सक्नु, त्यसलाई पोजिटिभ रूपमा लिन सक्नु नै सबभन्दा ठुलो पक्ष हो जस्तो लाग्छ मलाई। दोहोरो अर्थ लाग्ने भन्नाले त्यसले जसरी बुझ्छ त्यही अर्थ लाग्छ। तर गीत सङ्गीत, माया प्रेम, हाम्रो सामाजिक, हाम्रा हजुरबा हजुरआमाले हाम्रै गाउँ परिवेशका समाजका सबै कथावस्तुहरू, सबै त्यहाँका हरेक क्रियाकलापहरूलाई गीतमा ल्याउने त हो नि होइन। यो हाम्रो समाजमा भइपरि आउने समाजका हरेक कुराहरू, हाम्रा बोलीचाली, भाषा शैली, वेशभूषा, कला संस्कृति सबै कुरा यिनै गीत सङ्गीत, यिनलाई नै गीत सङ्गीतमा उतार्ने हो होइन।
उतार्ने एकदमै।
मान्छेले जसरी बुझ्छ त्यसरी बुझ्ने हो, तर हामी सधैँ सबै सकारात्मक हुनुपर्छ। सकारात्मक सोचमा लियो भनेदेखि त्यो सकारात्मक नै हुन्छ। अर्थ दोहोरो होइन, अर्थ लाउन थाल्यो भने त्यो सयौँ अर्थहरू आउँछन्।
जस्तो यो दोहोरी पछिल्लो पटकको दोहोरी गीत सङ्गीतको आधारले हेर्ने हो भने सरोज लामिछानेका सिर्जनाहरू विशेषतः काठ क्षेत्रलाई चाहिँ अलिकति फोकस गरेर गीत गर्नुभयो, तर पश्चिमेली क्षेत्रमा पनि ती गीतहरूले वर्चस्व कमाए।
मैले
उदाहरणका लागि हामी बदम खाएकोदेखि कुरा गरौँ होइन, त्योभन्दा अगाडि I love you same to युदेखिका कुरा गरौँ होइन, र त्यो छापको चप्पलदेखि ए छको चप्पल 9 नम्बर नाम त्यहाँदेखिको कुरा गरौँ र अहिले आएको चाहिँ अत्यन्तै मन पराएको गीत पनि हो, धेरै जसो श्रोताहरूले धेरै मन पराएको गीत हामीले प्रत्यक्ष दोहोरी खेलिराखेका छौँ, यही गीत हो।
हजुर छको चप्पल नौलो, हजुर, सालको पात,
अनि यो पछिको अहिले आएको अर्को अलिक चले पनि अहिले पछिल्लो पटक धानको बाला पनि एकदम धेरै चलिरहेछ।
धानको बाला।
जस्तो यी गीतहरू आइराख्दा सरोज लामिछानेलाई काठ क्षेत्रका कलाकारहरूले हेरेका दृष्टिकोणहरू चाहिँ कस्तो छ? अलिकति अग्रज कलाकारहरूले चाहिँ कसरी लिनु भएको छ तपाईँलाई?
होइन, अग्रज कलाकारहरूले कसरी लिनुभएको छ भन्ने कुराको म लेखाजोखा राख्न सक्दिनँ, किनभने उहाँहरूले भेट्दाखेरि त रेस्पेक्ट नै गर्नुहुन्छ, माया नै गर्नुहुन्छ, प्रोत्साहन नै दिनुहुन्छ होइन, हौसला नै दिनुहुन्छ। अग्रज स्रष्टा सर्जकहरूबाट मैले सधैँ शुभेच्छा र आशीर्वाद नै पाएको छु भन्ने कुरामा मलाई विश्वास छ। र काठ क्षेत्रमा मैले अघि भनिसकेँ, म काठ क्षेत्रमा भौगोलिक हिसाबले म जन्मेको काठ क्षेत्रमा हो, तर मैले सबै प्रकारका गीत सङ्गीत गाउनुपर्छ र गाउन सक्छु भन्ने पनि म आफूमा कन्फिडेन्ट छ र म दर्शक श्रोतालाई यो पनि विश्वास दिलाउन चाहन्छु। त्यो भएको हिसाबले चाहिँ आउने प्रतिभाले नयाँले पनि मलाई त्यत्तिकै माया गर्नुभएको छ, स्रष्टा सर्जकले पनि माया गर्नुभएको छ, त्यो मैले अनुभव गरेको छु।
त्यो सबैको माया तपाईँले प्राप्त गर्नुभएको छ।
हजुर।
प्रत्यक्ष दोहोरीतिर चाहिँ तपाईँ किन जोडिन चाहनुहुन्न? मैले कता कता त्यो भाग लिएको देखेको छैन कि सरोज लामिछाने?
ए प्रतियोगिताहरूमा भाग लिनलाई चाहिँ अब यस्तो हुन्छ, त्यो मन मर्छ क्या, धेरै कुराहरू हुन्छन् त्यहाँ। अब कार्यक्रमहरूमा दोहोरी प्रतियोगिताहरूमा भन्दा पनि अब स्टेज कार्यक्रमहरूमा लाइभ दोहोरीहरूमा त धेरै गाइन्छ नै होइन, तर प्रतियोगिताहरू त अब कम नै हुन्छ, कम नै भए जस्तो दोहोरी प्रतिष्ठानले गरेको भर्खरको प्रतियोगिता त्यही एउटा वर्ष वर्षमा हुन्छ होइन, तर प्रतियोगिता अलिकति कम नै भइरहेको हुन्छ, त्यो बेलामा फुर्सद हुन्न।
अलि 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 बढी चाहिँ काठ क्षेत्रमा नहुने भएर पनि होला सम्भवतः होइन, सरोज लामिछानेले भाग नलिएको।
हजुर हजुर हजुर
मैले प्रतियोगिताकै कुरा जोड्दा अस्तिको प्रतियोगितामा पनि काठ क्षेत्रको खासै कलाकारको उपस्थिति देखिनँ। हुन त यो क्षेत्र छुट्याउन मिल्दैन भनिन्छ।
हजुर।
ठिक छ, अब हामी छुट्टिने बेला भइसकेको छ। यतिन्जेल तपाईँलाई सुनेर बस्नुभएका श्रोताहरूप्रति अनि हेरेर बस्नुभएका दर्शकहरूप्रति के छ सरोज लामिछाने?
सबैलाई धन्यवाद छ। दर्शक श्रोताकै मायाले म यहाँसम्म आएको छु, यही माया सदैव पाइरहँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद छ।
एकदमै तपाईँलाई पनि शुभकामना छ। यसरी नै तपाईँका साङ्गीतिक यात्रा अझ धेरै फस्टाएको, अझ धेरै दर्शक श्रोताको बिचमा पुगेको सुन्न पाऊँ। तपाईँको संचार यात्रा जति सुन्दर छ त्यत्तिकै सुन्दर साङ्गीतिक यात्रा छ, त्यत्तिकै सुन्दर तपाईँका जिन्दगी पनि रहन्। यो शुभकामना अनि सँगै स्वास्थ्य लाभको पनि कामना गर्छु।
हस्, धन्यवाद छ यहाँलाई पनि।
अब हामी आजको विषयबाट छुट्टिन्छौँ होइन सोनु?
हजुर हजुर एकदमै।
र एकदम रमाइलो पनि भयो, तर वास्तवमा हामीले श्रोतालाई त्यति आज लिन सकेनौँ, थोरै प्राविधिक कारण त्यो छँदैछ। र आजको विषयबाट हामी सबै छुट्टिन्छौँ। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत।
नमस्ते, जय सङ्गीत।
Studio time.